अब पुरी कम्पनी
यहाँ तल चिउरी थुङ्गेमा
छ, बहिनीहरू पेलिरहेछ अनि रामु भाले।
रोटी बेल्नुको लागि काठमाडौँबाट आएको आज बिहान हिँडेको।
रोटी
बिहान होइन, भात खाएर हिँडेको 9:30 बजीतिर।
छिटै आइपुगेछौ है।
अनि कहिलेदेखि भात खान थालिस् त? बिहानदेखि मात्र?
सम्झाए गोरुलाई।
बिहानदेखि भात खान थाले अरे।
झन्डै झऱ्यो।
त्यस्तो भनेन हौ, खाना खाएर हिँडेको पो भनेको त।
भात खाएर हिँडेर वहाँबाट देउरा ल्याएर खाजा खाएर फर्चुने गएर बल खेलेर हात चर्काएर पाता सर्काएर के त्यो अलिकति छुटाएछ। आएर देउरा ल्याएर खाजा खाएर एक भारी घाँस काटेर रोटी गरेन।
होइन, काम काम लाउँछ कि भनेर हतार हतार भागेको मैले देखिरहेको थिएँ अघि।
बल खेलेर। पाता सर्काएर को?
को भन्ने मान्छे कम्ता बाटो छ।
अँ, कम्ता बाटो छ।
कुद्दै थियो हौ, उकालो सकिन सक्ने।
भोक लाग्यो भनेको।
पुरी राख्ने ठाउँ भएन है। एउटा नाङ्लोमा खनाउनु पर्छ।
एकछिनमा पेलौँ यहाँ भएपछि है। अनि राख्ने ठाउँ पनि छैन।
ठाउँ छैन, आरी एउटामा पिठो भिजाएको छ होइन, दुईटामा
सकिनु लाग्यो अनि।
यो कतिको पातलो बेल्ने हो?
सानो आरी होइन, यसको बिट मात्रै चाहिन्छ होला।
यतिकै हुँदैन?
यसको बिटको हो।
रोटी हो कि के भयो यो? के हो यो? हेर्नु बनाउन
अँ, यसरी नै हुने रहेछ आज।
मैले छोयो भने
कान्छी दाउरा दियो अरे तिमीलाई।
खासमा यो पिठो नै अलिक ढिलो हो जस्तो लाग्छ मलाई।
ल, यो चाहिँ मेरो पुरी। टक्क भयो।
अरे क्या रिस नउठ है मलाई त्यो। काम छैन।
अनि हाम्रो खानदानकै सबैभन्दा रिसालु, सबैभन्दा सन्केको, के अरे, ऱ्याङ्किङ नम्बर दियो भने चाहिँ कमा वानमा पर्ने चाहिँ यही हो, रामु।
तपाईँ त कति सेतो हौ। हामी त कालो न
म चाहिँ हिँडेँ। यहाँ हात कता धुनु?
दलिस भन्दा कत्रो सोच छ नि तपाईँलाई।
यहाँ हेर्नु न, यहाँ के पारिदिएको छ यहाँ मलाई? लुगामा पनि पो छ त, लुगामा पनि।
ए, यसो गर्दा गर्दा धेरै लामो भयो है।
तातो त्यसमा पोलोस् भनेर होला नि।
जानै छिटो पोल्नु, हामी त सक्दैन, रोटी मात्रै पोल्छौँ।
पिठो बेल्नु जानु पर्छ।
एक डल्ला हान।
डल्ला सबै टाँसेको छ भन्छ उसले।
दुई तिन हान न उहाँ त्यसो त अरे।
होइन मामा, टिकटक होइन यो। टिकटक त होइन। अँ, यत्तिकै पछि हेर्नु रमाइलो हुन्छ नि त।
युट्युबमा हाल्नुपर्छ होइन, नपत्याए। धेरै दाले बनाएको धेरै राम्रो।
यो सब काम चाहिँ अस्ति 3 गते हाम्रो
हामी उहाँ गएर अनि बल खेलेर आयो नि त।
ए, अस्ति 3 गते हाम्रो बाजे बित्नु भएको थियो। अनि भोलि चाहिँ मलामीहरूलाई बोलाएर चोख्याउने दिन हो। अनि त्यही भएर यो सब तयारी गरिरहेको हो।
मुख डाल्नु पर्दैन।
त्यहाँ खेल्ने ठाउँ कस्तो बनाएको छ भाइ?
यत्रो कोर्ट रहेछ, टेबल टेनिस खेल्ने छ। ठाउँ त ठुलै रहेछ, कोर्ट चाहिँ यत्रो यत्रो 2-2 फिटको बनाएर रहेछ।
यो चाहिँ सेलरोटी पकाइसकेपछि पुरी पकाइरहेको।
टाउको टाउकोमा हानेर केटाहरूको।
तपाईँ पनि जानुभएको थियो भान्सा?
पुरीको अवस्था यस्तो छ। रातो पिरो हुँदै हाम्रो कान्छीले, अर्को कान्छीले पकाइरहेछ। देखिँदैन त अनि ढाडमा त के हुन्छ? गधा। ए, काका पो हुनुहुँदो रहेछ।
तातो तेलको झट्टी भेट्ने कि माइलाले, मलाई कस्तो लाग्दैछ।
मलाई त धेरै
गाह्रो भइरहेछ।
यहाँ चाहिँ नि कहाँ? आज नभ्याइ।
यो बेल्ने कम हो के? एकैछिनमा पाकिहाल्छ। त्यही माथि।
एउटा थाल लिएर आउनु,
जेसुकै त्यही आउँदै।
नवीन, तेजु दाइ, दुध र भात निल्दै ननिलिने भन्नु त।
दुध र भात।
छिटो छिटो भन्ने हो क्या त, नहाँसिकन।
दुध र भात निल्दैन।
ननिलिने होइन। मिलेन। नमिने भन् त। भन्नु हो कता?
दुध र भात छैन, के नि?
दिनेश दाइ, ठुलो स्वरले भन्नु त।
ठिक पार्नु अगाडि नै थाहा हुन्छ नि।
कस्तो फटा दाइहरू भन्नु भन्दैन।
सबैभन्दा फटा।
माइला भन् ल यता।
भात र भात।
दुध र भात निल्दै ननिलिने।
निलिन्छ नि, निलिन्छ, दुध र भात निलिन्छ र निलिन्छ।
गर्दा।
छिटो गर।
बनाएको पोका।
हजुर, यहाँ छ, दुइटै लगाउँछु।
यो ठिक छ नि? यतिको ठिक हो।
हो, मैले बनाएँ नि तेल हालेर।
कस्तो सुई गरेर आउनु आएको दाइ।
सेम, सालीदिनमा जाँदा आउनु हुन्छ मलाई।
तेल लगाए भएन, राम्रो छ। तेल लगाएर
आज त सबै आँखा नि ठिक भइहाल्छ। हाँसेको त ठिक त।
धेर भइसक्यो।
ओ भाइ सब।
के हुन्छ यहाँ?
हेर दाजु भन्नुहुन्थ्यो, चिया खाएर भन्नु हेर।
दाजु त होइन, हेर भाइ भन्नुपर्ने क्या।
अनि त कुरा बुझे पो हाँस्नु।
हेर दाजु भन्नु भोलि।
मान्छेले हेर भाइ भन्नुपर्ने।
जल्दी जल्दी गर न।